स्वागत छ तपाईहरुलाई आयोग तयारी कक्षामा र सदाको बुधबार जस्तै आज पनि म तपाईहरुको माझ गोरखापत्रमा प्रकाशित समसामयिक घटना लिएर आएको छु र आजको सामग्री लोकसेवा आयोग, शिक्षक सेवा आयोग र अन्य प्रतिस्पर्धात्मक परीक्षाको लागि अति नै उपयोगी हुनेछ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। पहिलो चाहिँ जानकारी छ, काठमाडौँमा सम्पन्न छैटौँ साफ महिला फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो? जो बङ्गलादेशले हो। तपाईँ पक्कै पनि अपडेट हुनुहुन्छ। बङ्गलादेशले यो जितसँगै साफ महिला फुटबलले नयाँ च्याम्पियन पाएको हो। यसअघि भारतले मात्र साफ महिला फुटबल च्याम्पियनसिप जितेको इतिहास छ। त्यसैगरी प्रतियोगितामा नेपाल बङ्गलादेशसँग 3-1 गोलले पछि पर्दै उपविजेता बन्न पुगेको छ। यो सँगै नेपाल 5 पटक फाइनलमा पुगेर पनि उपाधिविहीन बन्न पुगेको हो। प्रतियोगितामा उत्कृष्ट खेलाडी सबिना खातुन बङ्गलादेश, सर्वाधिक गोलकर्ता सबिना खातुन बङ्गलादेश जुनले 8 गोल हानेकी थिइन् भने उत्कृष्ट गोलरक्षक रूपना चकमा बङ्गलादेश र फेयर प्ले अवार्ड पनि बङ्गलादेशले प्राप्त गरेको छ। भनेपछि दोस्रो चाहिँ जानकारी छ, चीनका राष्ट्रिय जनकङ्ग्रेस स्थायी समितिका अध्यक्ष ली चान्सुद्वारा 4 दिन नेपाल भ्रमण कहिले भएको हो? यो चाहिँ महत्त्वपूर्ण हुन सक्छ। सन् 2022 सेप्टेम्बर 12 देखि 15 सम्म। सन् 2022 सेप्टेम्बर 12 देखि 15 सम्म सभामुख अग्निप्रसाद सापकोटाको मैत्रीपूर्ण नियन्त्रणमा नेपाल आएका ली र सापकोटा बीच संसदीय सहयोग सम्बन्धी 6 बुँदे समझदारी पत्रमा हस्ताक्षर भएको। तेस्रो प्रश्न, तेस्रो जानकारी छ, संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपीले सन् 2022 सेप्टेम्बर 12मा 191वटा राष्ट्र समिति प्रकाशित मानव विकास प्रतिवेदन 2021-22 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? मानव विकास प्रतिवेदनमा नेपाल 143औँ स्थानमा रहेको छ। याद गर्नुहोला, यो महत्त्वपूर्ण छ। युएनडिपीको रिपोर्ट अनुसार जुन 191 राष्ट्रको एउटा सूचीमा नेपाल 143औँमा परेको छ। यसअघि 179 देशमध्ये नेपाल 144औँ स्थानमा रहेको थियो। मानव विकास सूचाङ्कमा नेपालले 0.602 0.602 अङ्क प्राप्त गरेको छ। त्यसै गरी मानव विकास सूचीको पहिलो स्थानमा स्विजरल्यान्ड र अन्तिम स्थानमा दक्षिण सुडान रहेको छ। मानव विकास सूचाङ्कमा बेलायत 18औँमा छ, जापान 19औँ छ, अमेरिका 21औँ एवं चीन 79औँ स्थानमा रहेका छन्। र हेरौँ, यो नि महत्त्वपूर्ण छ। पहिलो 10 स्थानमा रहेका सफल राष्ट्रहरू हेरौँ त। पहिलोमा स्विजरल्यान्ड छ जुन 0.962 0.962 प्राप्त सूचाङ्कसहित पहिलो स्थानमा छ स्विजरल्यान्ड। दोस्रोमा नर्वे छ 0.961 छ। आइसल्यान्डमा छ तेस्रोमा 0.959 तेस्रोमा छ। हङकङ चौथोमा छ 0.952। त्यसै गरी अस्ट्रेलिया पाँचौँमा छ 0.951। डेनमार्क छैटौँमा छ अहिले 0.948। स्विडेन सातौँमा छ 0.947। आयरल्यान्ड आठौँमा छ 0.945। जर्मनी नौमा छ 0.942 र नेदरल्यान्ड दसौँमा छ। सार्क राष्ट्रको अवस्था हेर्ने हो भने क्रमशः पहिलो नम्बरमा श्रीलङ्का नै छ होइन, 0.782 छ, 73औँ स्थानमा पर्छ। मालदिप्स 90औँ स्थानमा छ 0.747। भुटान चाहिँ 127 स्थानमा छ, बङ्गलादेश 129औँमा छ, भारत 132मा छ, नेपाल 143मा छ, पाकिस्तान 162मा र अफगानिस्तान 180औँ स्थानमा रहेको छ भने अन्तिम सूचीमा रहेका, एकदमै मानव विकासको सूचीमा अन्तिम स्थानमा रहेका भनेको दक्षिण सुडान जुन 0.385 छ, जसमा जुन 191 स्थानमा छ होइन। सबैभन्दा पछिल्लो, सबैभन्दा लास्टमा दक्षिण सुडान छ। त्यसपछि Chad, Niger, Central African Republic, Burundi, Mali, Mozambique, Burkina Faso, Yemen, Guinea यस्ता देशहरू एकदमै पछाडिएका छन्। भने अर्को चाहिँ जानकारी छ, निर्वाचन क्षेत्र रणनीतिक यो सडक योजनाको उद्घाटन कहिले गरिएको? निर्वाचन क्षेत्र रणनीतिक सडक आयोजनाको उद्घाटन विक्रम सम्वत 2077 साल चैत 21 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा बालुवाटारबाटै सुई थिचेर एकैपटक 165वटा सङ्घीय निर्वाचन क्षेत्र रणनीतिक सडक आयोजनाको उद्घाटन गरिएको थियो। याद गर्नुहोला, निर्वाचन क्षेत्र रणनीतिक सडक आयोजनाको उद्घाटन विक्रम सम्वत 2077 साल चैत 21 गते। सरकारले घोषणा गरेको निर्वाचन क्षेत्र रणनीतिक सडक कार्यक्रम अन्तर्गत 157 सडक आयोजना बल्ल निर्माण प्रक्रियामा गएका छन्।
8 निर्वाचन क्षेत्र सोलुखुम्बु क्षेत्र 1 सप्तरी क्षेत्र 4, 12 क्षेत्र 2, मकवानपुर क्षेत्र 2, काठमाडौँ क्षेत्र 4, 6 तनहुँ क्षेत्र 2 र कैलाली क्षेत्र 4 को रणनीतिक सडकको निर्माण प्रक्रिया अझै सुरु हुन सकेको छैन। त्यसै गरेर अरू जानकारी हेर्दै जान्छु म तपाईँलाई। सडकको कुल अनुमानित लागत 57 अर्ब 10 करोड रहेको छ। त्यसै गरेर यस आयोजनालाई सरकारले आर्थिक वर्ष 79-80 मा 7 अर्ब रुपियाँ बजेट विनियोजन गरेको छ। गत आर्थिक वर्षमा 2 अर्ब 32 करोड रुपियाँ विनियोजन गरेको थियो। अर्को पाँचौँ नम्बरको जानकारी छ, तेस्रो अन्तर्राष्ट्रिय नर्सिङ तथा प्रसुति स्याहार सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? यो चाहिँ विक्रम सम्वत 2079 भदौ 28 र 29मा, विक्रम सम्वत 2079 भदौ 28 29मा, सन् 2022 सेप्टेम्बर 13 र 14मा धुलीखेलमा, धुलीखेल अस्पताल काठमाडौँ विश्वविद्यालय स्कुल अफ मेडिकल साइन्सको आयोजनामा सो सम्मेलन सम्पन्न भएको हो। सम्मेलनमा क्यानाडा, इजरायल, भारत, जापान लगायतका मुलुकबाट 250 भन्दा बढी नर्सको सहभागिता रहेको। यसअघि पहिलो सम्मेलन 2014 र दोस्रो सम्मेलन 2018मा सम्पन्न भएको थियो। छैटौँ नम्बरमा जानकारी छ, अध्यागमन सुरक्षा प्रणालीलाई व्यवस्थित एवं वैज्ञानिक बनाउने उद्देश्यका साथ नेपाली पोर्टको शुभारम्भ कहिले गरिएको हो? अध्यागमन सुरक्षा प्रणालीलाई व्यवस्थित एवं वैज्ञानिक बनाउने उद्देश्यका साथ नेपाली पोर्टको शुभारम्भ विक्रम सम्वत 2076 माघ 13मा। सातौँ नम्बरको जानकारी हेरौँ। विराटनगर विमानस्थललाई अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा स्तरोन्नति गर्ने सम्बन्धी समझदारी पत्र हस्ताक्षर गरे कहिले भएको हो? यो चाहिँ विक्रम सम्वत 2077 साल असोज 19मा। 5 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य रहेको सो आयोजनाको अनुमानित लागत 8 अर्ब रुपियाँ रहेको छ। त्यसै गरेर अर्को आठौँ जानकारीमा छ, मालवाहक गाडीमा भेहिकल एन्ड कन्साइनमेन्ट ट्रेकिङ प्रणाली VCTS web portal कहिलेदेखि कार्यान्वयनमा ल्याइएको हो? यो चाहिँ विक्रम सम्वत 2076 साउन 1 देखि हो। राजस्व अनुसन्धान विभागले मालवस्तु ढुवानी गर्ने साधनले माल सामान ढुवानी गर्नु पूर्व ढुवानी कम्पनी वा व्यवसायीले वा आयातकर्ताले माल सामानको विवरण वेबमा आधारित केन्द्रीय सूचना प्रणालीमा प्रविष्ट गरेर दर्ता गरेर मात्र ओसार पसार गर्नुपर्ने कानुनी व्यवस्था बमोजिम यो चाहिँ नयाँ सफ्टवेयर प्रणाली कार्यान्वयनमा ल्याइएको हो। VCTS सेवाको साउन 1मा प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा सिंहदरबारबाट शुभारम्भ गरिएको हो। सरकारले आर्थिक वर्ष 76-77 को बजेटमा उल्लेख गरे अनुसार सो प्रणाली लागू भएको हो। त्यसै गरेर राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052 अनुसार विभागले यो प्रणाली कार्यान्वयनमा ल्याएको हो। नौौँ नम्बरको जानकारी छ, विश्वको सबैभन्दा पुरानो टेनिस प्रतियोगिता कुन हो? विश्वको सबैभन्दा पुरानो टेनिस प्रतियोगिता विम्बल्डन टेनिस प्रतियोगिता हो। विम्बल्डन टेनिस प्रतियोगिता सन् 1877मा All England Lawn Tennis and Croquet क्लबमा पहिलोपटक खोलिएको हो। अर्को जानकारी छ, पोखरा महानगरपालिकाले महानगरवासीको गुनासो सुन्न र सुझाव सङ्कलनका लागि हेलो मेयर कार्यक्रम कहिलेदेखि सञ्चालन गरेको छ? जुन पोखरा महानगरपालिकाले हेलो मेयर कार्यक्रम सञ्चालन गरेको छ, यो चाहिँ विक्रम सम्वत 2079 भदौ 12बाट, 2079 भदौ 12बाट। सरकारले अर्को जानकारी छ, सरकारले सर्वसाधारणका लागि हाल कति प्रकारका औषधि निःशुल्क रूपमा उपलब्ध गराउने व्यवस्था गरेको छ? महत्त्वपूर्ण प्रश्न छ है। नेपाल सरकारले सर्वसाधारणका लागि हाल 98 प्रकारका औषधिहरू निःशुल्क वितरण गर्दै गरेको छ, निःशुल्क वितरण गर्ने व्यवस्था गरेको छ। सरकारले विक्रम सम्वत 78देखि 98 प्रकारका यसरी सरकारले 98 प्रकारको औषधि निःशुल्क वितरण गर्ने स्तरीय उपचार पद्धति स्ट्यान्डर्ड ट्रिटमेन्ट प्रोटोकल बनाई सबै सरकारी स्वास्थ्य संस्थालाई निर्देशन दिएको हो। प्रोटोकलमा ठुला अस्पतालले पनि पालिकासँग समन्वय गरेर ती औषधि निःशुल्क दिनुपर्ने व्यवस्था गरिएको छ। नेपालको संविधानमा हरेक नागरिकले निःशुल्क स्वास्थ्य सेवा पाउनुपर्ने व्यवस्था गरिएको अनुरूपै यो कार्यक्रम अगाडि बढेको हो। अर्को 12 नम्बर जानकारी छ, विश्व व्यापार सङ्गठनमा नेपालको व्यापार नीतिको समीक्षा पहिलोपटक कहिले गरियो? WTO मा होइन, कहिले गरियो त? नेपालको व्यापार नीतिको समीक्षा पहिलोपटक सन् 2012मा। नेपालको व्यापार नीतिको दोस्रो समीक्षा सन् 2018 डिसेम्बर 3 देखि 5 मा भएको हो। त्यसै गरी नेपालको आगामी व्यापार नीतिको समीक्षा सन् 2025मा हुने भएको छ। पहिलोपटक 2012मा, दोस्रो पटक 2018मा र अब फेरि चाहिँ 2025मा। WTOमा अल्पविकसित राष्ट्र सदस्य राष्ट्रहरूको व्यापार नीतिको समीक्षा हरेक 6-6 वर्षमा हुने गरेको छ। अर्को जानकारी छ, नेपालमै पहिलोपटक बिउ एटिएमको स्थापना कहिले गरिएको हो? बिउ एटिएमको स्थापना ललितपुरमा गरेको हो।
कहाँ गरिएको? ललितपुरमा। र ललितपुर महानगरपालिकाले नेपालमै पहिलोपटक बिउ एटिएम स्थापना गरेको हो। मेसिनमा 20, 50 र 100 तथा 500 को नोट छिराएर बिउ बिजन खरिद गर्न सकिनेछ। अर्को जानकारी छ 14 नम्बर, नेपालको कुन सङ्ग्रहालयमा चन्द्र चट्टान सङ्ग्रह गरिएको छ? चन्द्र चट्टान सङ्ग्रह गरिएको कुन चाहिँ सङ्ग्रहालयमा भन्दाखेरि हो छाउनी स्थित राष्ट्रिय सङ्ग्रहालय, काठमाडौँको छाउनी स्थित राष्ट्रिय सङ्ग्रहालयमा सन् 1969 जुलाई 20 मा पहिलोपल्ट चन्द्रमामा पुगेको अमेरिकी अन्तरिक्ष यात्रीले ल्याएका चन्द्र चट्टानमध्ये केही टुक्रा नेपालमा पनि ल्याइएको र ती टुक्रा राष्ट्रिय सङ्ग्रहालयमा सङ्ग्रह गरिएको छ। तीन अमेरिकी अन्तरिक्ष यात्री नील आर्मस्ट्रङ, एडविन आल्ड्रिन र माइकल कोलिन सन् 1969 जुलाई 16 मा एपोलो 11 नामक यान मार्फत चन्द्रमाका लागि प्रस्थान गरेका र जुलाई 20 मा चन्द्र धरातलमा पुगेका थिए। यानबाट पहिलोपटक चन्द्रमाको सतहमा पाइला राख्ने आर्मस्ट्रङ तथा दोस्रोमा आल्ड्रिन थिए। एपोलो 11 ल्याएका चट्टानका चारवटा टुक्रा विक्रम सम्वत 2027 मा अमेरिकी सरकारका तर्फबाट नेपाल सरकारलाई हस्तान्तरण गरिएको थियो। सो पश्चात नासाको एपोलो 17 मार्फत ल्याइएको एक टुक्रा चट्टान पनि राष्ट्रिय सङ्ग्रहालयमा प्रदर्शनमा राखिएको छ। 15 नम्बरको जानकारी छ, इनर्जी बैंकिङको अवधारणा अनुरूप नेपालमा उत्पादित बिजुली भारत निकासीको सुरुवात कहिले गरिएको हो? विक्रम सम्वत 2076 असार 27बाट। विक्रम सम्वत 2076 असार 27बाट। यो चाहिँ महत्त्वपूर्ण हुनेछ। नेपाल विद्युत प्राधिकरणले धेरै मात्रामा कर्मचारीको विज्ञापन गरेको छ। यस्ता प्रश्नहरू महत्त्वपूर्ण हुनेछ साथीहरू। नेपाल र भारतबीच भएको विद्युत व्यापार सम्झौता र इनर्जी बैंकिङ अवधारणा अनुरूप विद्युत भारत निकास गरिएको हो। विद्युत उत्पादनमा वृद्धि र खपतमा कमी आएपछि सरकारद्वारा बिजुली भारत निकासी गरी इनर्जी बैंकिङको अभ्यास सुरु गरिएको हो। अर्को जानकारी छ, स्मार्ट गोरखापत्रको औपचारिक शुभारम्भ कहिले भएको? स्मार्ट गोरखापत्रको औपचारिक शुभारम्भ विषय 2074 साल फागुन 2 गते। अर्को जानकारी छ, one belt one road OBOR पनि महत्त्वपूर्ण छ है। One belt one road OBOR समझदारी पत्रमा नेपाल र चीनका प्रतिनिधिहरूद्वारा कहिले हस्ताक्षर गरियो? विक्रम सम्वत 2074 वैशाख 29 गते। विक्रम सम्वत 2074 वैशाख 29 गते OBOR परियोजनामा हस्ताक्षर गर्ने सम्बन्धमा विक्रम सम्वत 2074 वैशाख 25 को मन्त्री परिषद बैठकले निर्णय गरेको हो। त्यसै गरेर अर्को जानकारी छ, नेपाली सेनामा 3+1 कमान्डमा आधारित संरचना हटाउने निर्णय कहिले गरिएको हो? 3+1 कमान्डमा विक्रम सम्वत 2079 भदौ 21 मा हो। विक्रम सम्वत 2079 भदौ 21 मा प्रधान सेनापति प्रभुराम शर्माको प्रस्तावका आधारमा राष्ट्रिय सुरक्षा परिषदको सिफारिस अनुसार मन्त्री परिषदद्वारा विक्रम सम्वत 2079 भदौ 21 मा सो निर्णय गरिएको हो। 3+1 कमान्ड व्यावहारिक र प्रभावकारी नभए। साथीहरू, आजका प्रश्नहरू, आजका सामग्रीहरू तपाईँको लागि महत्त्वपूर्ण हुनेछन्। फेरि अर्को दिन यसरी नै नयाँ विषयवस्तुमा नयाँ खालको भिडियो लिएर आउनेछु। धन्यवाद।